सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, गत माघ 20 गतेदेखि आइपिओ निष्कासन गरेको महिला लघुवित्तले 4 करोड रुपियाँ बराबरको 4 लाख कित्ता सेयरमध्ये 5,000 कित्ता कर्मचारीलाई, 20,000 कित्ता सामूहिक लगानी कोषलाई र बाँकी 3,75,000 कित्ता सेयर सर्वसाधारणलाई छुट्याएको महिला लघुवित्तको 10 लाख कित्ता सेयर हिजो सोमबार नेप्सेमा सूचीकृत भएको थियो भने आज मङ्गलबार दोस्रो बजारमा यस कम्पनीको एमएलबिएसएल सिम्बोलबाट कारोबार सुरु हुनेछ। आर्थिक वर्ष 2076-77 को वित्तीय विवरण अनुसार हेर्ने हो भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 313 रुपैयाँ 16 पैसा हो। नेप्सेले कम्पनीको सुरुवाती कारोबारका लागि नेटवर्थको 3 गुणासम्मको रेन्ज तोक्न सक्ने भएकाले यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबारका लागि नेप्सेले 313 रुपैयाँ 16 पैसादेखि 939 रुपैयाँ 48 पैसासम्मको सुरुवाती रेन्ज तोकेको छ भने यो रेन्जको बीचको जुनसुकै मूल्यबाट पनि यसको कारोबार हुन सक्छ। प्री ओपन सेसनमा कारोबार भएपछि नियमित सेसनमा पनि यस कम्पनीको कारोबार नियमित हुनेछ। साथीहरू, पछिल्लो समय निस्केका जति पनि आइपिओहरू छन्, अहिलेसम्म यति ठुलो रेन्ज चाहिँ कसैको पनि आएको थिएन। यो एकदमै महँगो, निकै ठुलो रेन्ज हो। अब यस कम्पनीको रेटिङको कुरा गर्दाखेरि इक्रा नेपालले पनि एकदम राम्रो रेटिङ दिएको कम्पनी हो। त्यसै गरी साथीहरू, ग्रिनलाईफ हाइड्रो पावर लिमिटेडको धितोपत्र पनि हिजो सोमबार नै नेप्सेमा सूचीकृत भएको थियो। अब यस कम्पनीले पनि गत माघ 23 गतेदेखि प्रति कित्ता 100 रुपियाँका दरले 34,96,400 कित्तामध्ये 69,928 कित्ता सेयर हाइड्रो कर्मचारीलाई अनि 1,74,820 कित्ता सामूहिक लगानी कोषलाई र बाँकी रहेका 32 लाख कित्ता, सरी, बाँकी रहेका 32,51,652 कित्ता सेयर सर्वसाधारणका लागि छुट्याएको यस कम्पनीको 1 करोड 80 लाख कित्ता सेयर हिजो सोमबार नै नेप्सेमा सूचीकृत भएको थियो। आज मङ्गलबारबाट यस कम्पनीको पनि दोस्रो बजारमा जीएलएच सिम्बोलबाट कारोबार सुरु हुनेछ। साथीहरू, यस ग्रिनलाईफ हाइड्रो पावर कम्पनीको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ हेर्ने हो भने 99 रुपैयाँ 67 पैसा हो भने नेप्सेले कम्पनीको सुरुवाती कारोबारको लागि 3 गुणासम्मको रेन्ज तोक्न सक्ने भएकाले यस कम्पनीको पनि दोस्रो बजारमा पहिलो कारोबारका लागि 99 रुपैयाँ 67 पैसादेखि 299 रुपैयाँ 01 पैसासम्मको सुरुवाती रेन्ज तोकेको छ भने यो रेन्जको बीचको जुनसुकै मूल्यबाट पनि आजदेखि यसको कारोबार हुन सक्छ। साथीहरू, आज दोस्रो बजारमा कारोबार हुन लागेका महिला लघुवित्त र ग्रिनलाईफ हाइड्रो पावर यी दुई कम्पनी हिजो सोमबार नै नेप्सेमा सूचीकृत भइसकेको र आज दिउँसो 11 बजेदेखि दोस्रो बजारमा पहिलो कारोबार हुनेछ भने बाँकी थप अपडेटहरू तथा सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।